के हो भन्दाखेरि फायर एक्सटिंग्विशर। फायर भनेको आगो, एक्सटिंग्विशर भनेको निभाउने, एक्सटिङ्ग्विस बन्द गर्ने, निभाउने, अग्नि नियन्त्रण भन्छ नि, फायर एक्सटिंग्विशर।
निभाउने।
यो फायर एक्सटिंग्विशर चाहिँ पाउडर फर्ममा हुन्छ, लिक्विडमा पनि पाउँछ, पाउडर फर्ममा पनि पाउँछ, अर्को चाहिँ केमिकल पनि पाउँछ। यो अब सिम्पल केमिकल पाउडर हो यो।
एबिसी भनेको।
अब यो तपाईँलाई चाहिँ यहाँनिर हेर्दै गयो भने यहाँनिर सबै लेखेको छ।
एबिसी।
यो ए टाइपको, बी टाइपको, सी टाइपको भनेर यहाँनिर चाहिँ type C, type A, type B भनेको छ है। अब तपाईँलाई यसले कहाँ काम गर्न सक्छ र सबभन्दा पहिले चाहिँ अब जेनरलमा भन्छु। जेनरलमा चाहिँ हामीले सामान्य किसिमको आग लागि भएको हुन्छ नि, किचनतिर, बेडरुमतिर होइन, अथवा स्टोर हाउसतिर, अथवा चाहिँ हाम्रो रेगुलर बस्ने ठाउँतिर, रुमतिर आग लागि भएको छ भने यसले चाहिँ सजिलैसँग एक्सटिङ्ग्विस गर्न सक्छ। र अर्को यसले के पनि गर्न सक्छ भन्दाखेरि त्यो बिजुलीको पोलहरूमा, काठहरूमा, कुनै अरू सब्सटेन्समा आगो लागेको छ भने त्यो निभाउन सक्छ, तर करेन्ट लागेको ठाउँमा चाहिँ करेन्टवाला छ भने यसले गर्न सक्दैन, त्यो छुटाउनु पर्ने हुन्छ करेन्टवाला। त्यो आगो चाहिँ निभाउँछ तर त्यो सल्किने काम चाहिँ कन्टिन्यू हुन्छ, बुझ्नुभयो है। अनि यसको अर्को एउटा फाइदा के हुन्छ भने यो हेभी हुन्छ। हेभी भनेको यो जमिनमा बस्छ, भुइँतिर लागेको त्यो कुनै पेट्रोलियम प्रोडक्टहरूमा लागेको छ भने पनि सट्ट त्यो भुइँमा लागेको है, माथि माथि लागेको छ त्यो यसले खासै काम गर्दैन। भुइँमा लागेको पेट्रोलियम प्रोडक्टमा छ भने, जस्तै डिजल, पेट्रोल, मट्टितेलहरूमा आगो लागेको छ भने त्यसमा माथिबाट सर्र पारिदियो भने त्यसको माथिबाट एउटा पत्र बन्छ, ल त एउटा तह बन्छ होइन। त्यो तह बनिसकेपछि त्यसमा आगो फैलिन पाउँदैन। अब यो के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड, CO2 भन्छन् है, कार्बन डाइअक्साइड, जसले चाहिँ निभाउने काम गर्छ। यसले जीवन पनि निभाउँछ, आगो पनि निभाउँछ। जीवन निभाउने कहाँ कसरी हुन्छ? हामी कुनै कुनै खाल्टोहरूमा, कुनै इनार, पुरानो इनार सफा गर्ने ठाउँमा गएको बेलामा हावा त हावा हुन्छ, तर त्यहाँ के हुन्छ, हावामा पाएको त्यो जीवनवाला अक्सिजनवाला पाउँदैन, अनि कार्बन डाइअक्साइडवाला पाउँछ, अर्को कार्बन मोनोक्साइडवाला पाउँछ। अनि त्यहाँ त्यो व्यक्तिलाई थाहा हुँदैन उसले के सास लिइरहेछ भने, ऊ त सास मात्र फेरिरहेछ। अनि अक्सिजनको कमी भइसकेपछि प्राणवायु, त्यस कारण अक्सिजनलाई प्राणवायु भनिन्छ। अनि यो बल्नको लागि पनि यसलाई पनि प्राणवायु चाहिन्छ, अनि अक्सिजन चाहियो। अक्सिजन भएपछि बल्ने हो। अनि यसले के गरिदिन्छ, अक्सिजनलाई बन्द गरिदिन्छ आउनुबाट, अनि कार्बन डाइअक्साइडले भरिदिन्छ। त्यो कार्बन डाइअक्साइडले भर्ने भएको हुनाले यसले चाहिँ त्यहाँ बल्ने वातावरण बनाइदिएन, मुख बन्द गरिदियो अथवा चाहिँ त्यसलाई बल्नलाई अक्सिजन दिएन, त्यस कारण यसले निभाउने काम गर्छ, बुझ्नुभयो है। अनि यो टाइपहरू के हुन्छ भने पहिलो ए टाइपले चाहिँ यो कागजहरू, पेपरहरू होइन, वुड भनेको यो वुड भयो होइन, क्लोथ भनेको कपडाहरू भयो, प्लास्टिकहरूलाई ए टाइप भनिन्छ। त्यो सामान्य हाम्रो घरमा हुने चिजहरू रेगुलरवाला हुन्छ नि, कपडा सपडाहरू, तिनीहरू चाहिँ ए टाइप हो। बी टाइप भनेको चाहिँ पेट्रोल भयो होइन, अनि यो पेन्टहरू हुन्छ नि, कहिले कहिले भित्तामा हामीले चाहिँ त्यो पेन्ट गरेको ठाउँमा चाहिँ केमिकल, यो पेन्ट गरेको चाहिँ पेन्ट बल्छ कि, कहिले हामी सिमेन्ट बल्यो भन्छौँ, सिमेन्ट बल्यो हुन्न, पहिले पेन्ट बल्छ।
केमिकल।
अनि पेन्ट बलिसकेपछि त्यो ताप यति बढी हुन्छ, त्यो तापले चाहिँ बल्ल अनि सेकेन्ड स्टेजमा गएर सिमेन्ट बल्ने हो। त्यो भएर घरमा पहिलो चाहिँ बाहिरी ठाउँमा भित्तामा आग लागि भयो भने त्यो सिमेन्ट होइन, पेन्ट बलेको हुन्छ। यो बी टाइपले चाहिँ पेन्ट भयो होइन, पेट्रोल भयो, स्पिरिटहरू भयो होइन, त्यो फर्निचरहरूमा त्यो काठमा कलर गर्ने हुन्छ नि, हो त्यस्ताहरू चाहिँ बी टाइपमा पऱ्यो, त्यो केमिकलहरू पऱ्यो। अब खासमा चाहिँ सी टाइप भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो एलपिजी ग्यासहरू होइन, त्यस्तोहरू जुन ग्यासै छ नि, बल्ने ग्यासहरू, फ्लेमेबल ग्यासहरू, त्यो ग्यासहरूलाई चाहिँ यसले चाहिँ कभर गर्छ सी टाइपले। अनि इलेक्ट्रिकल सक भएको ठाउँमा बत्ती बलेको हुन्छ नि, बल्नेवाला त्यो लपको कि हो, त्यो लपकोलाई चाहिँ यसले काम गर्छ। तर चिरचिर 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 बलेकोलाई चाहिँ यसले गर्दैन, किन चिरचिर भनेको के हो, करेन्टको सर्ट हो त्यो, त्यसले त्यहाँबाट हिट निकालिरहेको हुन्छ। त्यस्तो बेलामा सुक्खाले त्यसलाई छुटाउने बाहेक अरू उपाय हुँदैन। सुक्खा चिजहरू, बाँसहरू, भाटाहरू, तिनीहरूले चाहिँ सुक्खाले छुट्याइदिने हो। एबिसी बुझ्नुभयो? ए टाइपको कुन कुन?
कागज, लुगा, प्लास्टिक।
काठ, कपडा, अब प्लास्टिक, यिनीहरू चाहिँ regular day to day use हुने हाम्रो शरीरमा भएका चिजहरू, बेडरुममा भएकाहरू, तिनीहरू चाहिँ ए टाइप भयो। बी टाइप के भयो?
पेन्ट।
पेन्टहरू होइन, त्यो केमिकल्सहरू होइन, त्यो ती चिजहरू केमिकलहरू होइन, जुन चाहिँ इन्फ्लेमेबल हुन्छ, जुन चाहिँ बल्छ, त्यो चाहिँ बी टाइप हो।
पेट्रोल, डिजेल, केमिकल्सहरू,
सी टाइप केमा पऱ्यो?
ग्यास, ग्यासहरू,
ग्यासहरू, बल्ने ग्यासहरू होइन, सानसानो क्यानमा भएका
इलेक्ट्रिक।
पेट्रोल बीमा पऱ्यो।
घिउहरू,
बीमा बीमा पऱ्यो।
बिमा।
त्यो बल्ने केमिकल भित्रमा बीमा पऱ्यो, तिनीहरू चाहिँ बीभित्र पऱ्यो। अनि सीमा चाहिँ इलेक्ट्रिकबाट बलेको आगलागी भएको पनि भन्छ, तर अब हजुर इन्डस्ट्रीतिर पऱ्यो। अब त्यो चाहिँ अलिकति बढी के हुन्छ भने तपाईँको त्यसलाई चाहिँ पावर स्विचहरू अफ गरेर अनि निभाउने हुन्छ। त्यसमा दुई तिनजनाको रोल हुन्छ, एक्लोको रोल हुँदैन। यसमा चाहिँ एक्लैले पनि गर्न सक्छ। सी टाइपमा अथवा इलेक्ट्रिक फायरहरू हुँदाखेरि एकजना तिमी जाऊ त स्विच अफ गरेर मेन स्विच भन्ने, अनि एकजना चाहिँ यता निभाउनु लाग्ने, बुझ्नुभयो नि होइन? अनि एकजना त तार छुटाउनु भनेर पठाउने। त्यसरी चाहिँ मल्टिपल प्लेयरहरू त्यहाँ गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ यो ह्यान्डी हाम्रो घरहरूमा हुने होइन, कुनै ठाउँहरूमा प्रायः यो हुने चिज भएको हुनाले हामी यसलाई नै युज गर्छौँ। यसमा यो सिलिन्डरमा हाई प्रेसरमा त्यो पाउडर चाहिँ ग्यास र पाउडर मिक्स गरेको हुन्छ। त्यो के हुन्छ भन्दाखेरि प्रेसर अटोमेटिकली त्यो कार्बनको डस्ट हुन्छ, अनि त्यो कार्बन डाइअक्साइडले भरेको हुन्छ। त्यो निस्किन साथ चाहिँ त्यसले के गर्छ, यसलाई चाहिँ निभाउने काम गर्छ।
अक्सिजनलाई धर।
प्रेसर कम हुन्छ अनि कार्बन डाइअक्साइड रिलिज हुन्छ। अनि यो चाहिँ एकचोटि तपाईँले यहाँनिर यसको सिल यो हेर्नु होला, यहाँनिर यो ब्लू कलरको छ, हेर्नुहोस् है, ब्लू कलरमा छ नि, बिचमा छ नि सुई छ, बिचमा छ नि निडल होइन, रातोमा छ कि निलोमा छ? निलोमा छ, निलोमा छ है, यो निलोमा छ होइन,
हरियोमा।
प्रेसर राम्रो छ, राम्रो छ।
निलोमा छ भने प्रेसर राम्रो छ, यो प्रेसर ठिक्कको छ, यो चाहिँ काम गर्न उपयुक्त छ, यो अझै पनि यसलाई कसैले प्रयोग गरेको छैन भन्ने। अर्को चाहिँ यहाँ डेट हुन्छ, डेट राखेको हुन्छ। त्यो डेट चाहिँ के हुन्छ भने जेनरली 5 इयर्सको हुन्छ, म्याक्सिमम् 3 to 5 इयर्सको हुन्छ। 3 to 5 इयर्सभित्रमा यसको चाहिँ कार्बन डाइअक्साइडले राम्रोसँग काम गर्छ, तर त्योभन्दा बढी भयो भने यसको निभाउन सक्ने क्षमता चाहिँ कम हुन्छ, तर यो पुरै ड्यामेज चाहिँ भएको हुँदैन। त्यस कारण हजुरले 5 वर्ष पुग्यो भने यसलाई यस्तै गरेर डेमोन्स्ट्रेसन गर्ने। 5 वर्षमा नयाँ स्टाफ आएको हुन्छ होइन, नयाँ टिम हुन्छ, अथवा ल फेरि एकचोटि गरौँ भन्ने हुन्छ होइन, घरमा पनि व्यक्तिहरूलाई बोलाएर चाहिँ यो डेमोन्स्ट्रेसन गर्ने। अनि 5 वर्षमा किनभने रिफिल गर्दाखेरि पनि यसको जति पैसा हो उति उति नै पर्छ। सिलिन्डर किन्नु र रिफिल गर्नुमा लगभग लगभग उही नै कस्ट भएको हुनाले हामीले किन्दाखेरि नयाँ नै किन्नु बेटर हुन्छ, किनभने रिफिल गऱ्यो भने यो पाइप मक्केको हुन्छ, पुरानो हुन्छ, लकहरूमा खिया लागेको हुन्छ होइन, त्यसले गर्दाखेरि त्यही पैसामा नयाँ नै आउने हुनाले नयाँ किनिदिने 5 इयर्समा। अनि यो झुन्डाउँदाखेरि जेनरली के हुन्छ भने यता पछाडिपट्टि यसको लक हुन्छ, यहाँ झुन्डाउने यो हुक हुन्छ भित्तामा, त्यो हुकमा यसरी लगाइदिने, यिनी पिनहरू यिनी अरू चिजलाई नसमात्ने, बुझ्नुभयो नि। यो पिन समात्नु निकाल्नुभयो भने यो पिनलाई समातेर निकाल्ने भने यहाँबाट एउटा लक हुन्छ, लक यसमा फुत्किएको रहेछ, यो लक यहाँको लक गयो भने यो सट्ट आउँछ। यो आइसकेपछि अनि कसै कसैले यत्तिकै उचाल्ने बेला पनि यो भित्रको प्लास्टिक निस्किन्छ, यो यत्तिकै पनि यो फुस्स जान्छ कि। अनि एकचोटि गयो भने एकचोटि त्यसको प्रेसर रिलिज भयो भने अर्कोचोटि चाहिँ यसले जति काम गर्नुपर्ने हो त्यति काम गर्नु त्यति नसक्छ होइन, त्यति इफिसियन्सी हुँदैन, जति पावर हुन्छ नि त्यो कम हुँदै जान्छ। अब यो चाहिँ सेफ्टी पिन भनिन्छ यसलाई, यो झुन्ड्याउने हुक भयो, यो चाहिँ इन्डिकेटर भयो, यसको प्रेसर गज भयो। सेफ्टी पिन यतापट्टि छ यो साइडमा। यो सेफ्टी पिन तपाईँले यता यो सेफ्टी पिन निकाल्नुभन्दा अगाडि यहाँ एउटा सानो पिन हुन्छ,
त्यो निकाल्नु पऱ्यो।
यो सानो पिन मानौँ, यो यहाँ पिन छ, ल हेर्नुहोस् है, यो यसो छैन रहेछ, यहाँ एउटा सानो
यस्तो छैन होइन?
झरेको।
पिन हुन्छ यता होइन, यो झरेको पिन देख्नुभयो, सानो पिन। सेफ्टी पिनमा बाहिरपट्टि एउटा सानो पिन छ है। अब पहिले के गर्ने भन्दाखेरि यो सानो पिनलाई सट्ट निकाल्ने, यसरी आगो लाग्यो अरे होइन, अब एकछिन आगो लाग्यो, सेफ्टी पिन सट्ट निकाल्ने, त्यसपछि यो पिनलाई निकाल्ने, निकालिसकेपछि यो प्लास्टिकको यो च्याम्बर बाहिर निस्किन्छ।
निकाल।
अब यो बल्ल चाहिँ युज गर्नलाई रेडी हो। अब दाबियो भने फुस्सै निस्किन्छ। तर अब के गर्ने भन्दाखेरि यो एकछिन यत्तिकै राख्ने, लकै गर्ने, अलि यो जुन पोजिसनमा छ त्यही पोजिसनमा राख्ने। आगो लागिसक्यो र अब थाहा पाइयो धुवाँ आयो भने बल्ल हामीले यसलाई के गर्छौँ, निभाउँछौँ। ल ठिक छ, यसलाई अब आगो बालौँ अनि त्यसपछि यसलाई
आगो बाल्नु।
अर्को
डिटेक्टर चाहिँ छैन हाम्रो, त्यही भएर यही हेरेर मात्रै थाहा हुन्छ है।
डिटेक्टर छैन, नभएको हुनाले स्मोक भिजुअलाइज भयो र गन्ध सुन्यो है।
सुन्यो।
धुवा आयो, गन्ध आयो होइन, धुवा र गन्ध आयो। अब अझै बल्न दियो, निभाउनु पर्यो। अब यति भइसकेपछि
सर हाम्रो किचनमा स्मोक डिटेक्टर छ कि छैन?
यो एक्टिङ गर्नु होला है, पिन निकालेर गर्नु होला। अनि के गर्नुहोस् भने यो सिलिन्डरलाई चाहिँ यहाँ औँलाले यसरी हाल्नु होला, यसरी यसरी। यहाँ हेर्नुहोस्, किनभने पछि त्यो पिन निकालिसकेपछि यहाँ थिच्नु भयो भने त तपाईँको त यतै यतै जान्छ। अनि पाउनु यो यसरी समात्ने, अनि समातिसकेपछि तपाईँको यो हातले यहाँ थिचेर यसलाई सिधा गर्ने, अथवा यो हातमा तपाईँले यसो गरेर यहाँ थिचेर यसलाई सिधा गर्ने। यो व्यक्तिमा पार्ने होइन नि फेरि, यो सिधा गर्ने, जति सक्यो नजिक जाने। ल ल ल ल तपाईँबाट बस।
भयो।
यता आउनुहोस् न, एउटा त्यो पिच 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 आइरहेको थियो नि होइन, त्यस्तो बेलामा यो के हुन्छ भने अलिकति पुरानो नब भयो भने यसले चाहिँ लिक गरिदिन्छ कि रिलिज हुन्छ। त्यसमा प्याट्ट पार्ने छोडिदिने, यसलाई प्याट्ट पार्ने छोडिदिने गरेपछि के हुन्छ, लक हुन्छ। अब थिचेन। अनि आगो निभाउँदाखेरि जहिले पनि फुस छोडिदिने, फुस पार्ने छोडिदिने, फुस पार्ने छोड्ने। कन्टिन्यू गऱ्यो भने के हुन्छ, आगो के थाहा फेरि अर्को ठाउँ फैलायो भने त्यतिखेर सिलिन्डर रित्तो, आगो चाहिँ त्यही भएर के गर्ने, छस पार्ने, यताबाट घुम्ने, फेरि छस पार्ने, यताबाट गर्ने, छस पार्ने। अनि त्यो दुई तिनवटा छस पार्यो भने त्यसले चाहिँ बल्ने मौका पाउँदैन। अब अहिले त के भयो भने हाम्रो बल्ने चिजै गयो तर किचनमा त यसरी उठ्दैन, बेडरुममा त यसरी उठ्दैन होइन। अनि किचन बेडरुमको के हुन्छ, ठाउँमै ठाउँमै हुन्छ। अनि हामी मजासँग घुमी घुमी त्यो हाल्न सक्छौँ।
लाइटर फेरि यो बालो।
बालो वास्तु पाइप समातेर चिया गर्ने होइन है, हातले समात्न सहिलो हुन्छ त्यो हातले गर्ने हो। त्यो त्यसरी गर्नुभयो भने यस्तोमा तपाईँले प्र्याक्टिस गर्दाखेरि डिजल या पेट्रोल हाल्नुभयो भने डाइरेक्ट पेट्रोल नहाल्नु होला। एउटा कपडामा सानो त्यो कपडा हुन्छ नि सुक्खा टुक्रा, त्यसमा डिजलमा पेट्रोलमा डुबाउने, निचोर्ने अनि सुक्खा टाइपको बनाएर अनि बल्ल हाल्ने।
बल्यो बल्यो
यो बल्या बले हुन्छ, निभाउन फेरि के हुन्छ नि हमे हमे बल्छ।
हामीले त्यस्ता गर्नुपर्ने के बाबु, त्यो आवाज त्यस्तो ड्रममा राखेर बाल्नु पर्ने क्या।
अघि नै ड्रममा।
यहाँ बुद्धि आएर
सके सकेपछि हो।
त्यहाँबाट अब यो हामीले यो रिस्क एसेसमेन्ट गर्नलाई हिँड्ने छौँ अहिले। अनि दाइ भाउजू दुईजनालाई हिँडाउनु पर्ला जस्तो सँगसँगै।
होइन, एक्सटिङ्ग्विसर अर्को आउँछ होला।
अहिले किन फुल फ्लेजमा दन्किएको छैन, बलेको छैन भन्दाखेरि यतापट्टिबाट गएको हावाले कार्बन डाइअक्साइड पनि लिएर गइरहेछ। कहिलेकाहीँ हामी आगो फु फु गर्छौँ नि, किन बल्दैन? त्यत्रो फु गर्दा पनि बल्दैन नि, आफ्नै शरीरको कार्बन डाइअक्साइड गइरहेको हुन्छ अनि बल्दैन। यो छुस छुस पार्नु होला है, छुस छुस। अरूलाई पनि
एकचोटि मात्रै हान्नु, तर ननिभाउनु ल, अरूले फेरि निभाउनु पर्छ।
अनि सर छुस पार्दाखेरि छुस पारेर छोडिदिनु होला, लक छोडिदिनु भयो भने आफू बल्छ। ट्रिगर जस्तै।
मोटरसाइकलमा मोबिल हाले जस्तै।
तर उसमा ड्रममा भन्नुभयो, ड्रममा भएको त यति सेकेन्डमा बल्ने नै थिएन, किनभने कार्बन डाइअक्साइड हुन्छ नि तल। अलि बल्न दियो यसलाई। अब यो सिलिन्डरलाई अघि नै सुरुमा भनेको थियौँ नि, निभाउने बेलामा छुसछुस पार्ने भनेर। किन भनेको थियो?
किनभने फर्स्ट लटमा हामी धेरै दबाएर धेरै खेर गऱ्यौँ भने त्यसले चाहिँ अरू ठाउँको लागि चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ फेरि सिलिन्डर फालेर अर्को खोज्ने बेलामा हामीसँग टाइम हुँदैन।
यसले अन्त पनि आगो
त्यसबाट यसलाई छिस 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 पारेर निभाउँछ, यसले निभाउन सक्छ। यो यतिको फायरहरूलाई निभाउँछ, राम्रोसँग निभाउँछ। तर हाम्रो के भयो, अघिदेखि लस धेरै भयो। अनि यसलाई चाहिँ अलिक के हुन्छ भन्दाखेरि अहिले जुन पछिल्लो लटमा तपाईँले दिनुभयो नि, त्यसमा प्रेसर कम थियो, कार्बन डाइअक्साइड अलिक कम भइसकेको थियो, अघिकोबाट लिक भएको थियो।
बार्बिक्यू त के पानी
अनि यसलाई हामीले हाल्दाखेरि सुर्रो पारेर छुस्सो पारेर छोडिदिने, अनि जतातिर बलिरहेको छ त्यस साइडलाई फेरि निभाउने प्रयास गर्ने गऱ्यो भने वान लटमा हामीले एकैचोटि निभाउन सक्छौँ।
अब बार्बिक्यू पालो आयो।
अब यो सिलिन्डरमा कहाँ गयो? अघि त निलोमा थियो, अहिले कहाँ गयो इन्डिकेटर?
जिरो।
रातो रातोमै गएर
रातो।
रातो पनि जिरो जेरो
सुत्यो। भनेपछि अब यो एउटा चिन्ने के हो भन्दाखेरि सिलिन्डर खाली छ भन्ने चिन्ने चिज हो यो
इन्डिकेटर हो, घरको ग्यास सिलिन्डर जस्तै हो।
इन्डिकेटर। अब यो फलामको बाबु। हस्, धन्यवाद।
ल ताली बजाउनु।
यहाँ अलिकति भोलि।
ल लाइनमा अब सबैजना।
ल।